नमस्ते, म डाक्टर महेश्वर त्याजपुरिया यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ यहाँ मेरो टेबलमा हेर्न सक्नुहुन्छ धेरै सामानहरू छन्। आज चाहिँ म तपाईँहरूलाई मेसिनले आरसिटी कसरी गरिन्छ अथवा भनौँ इन्डोमोटरले होइन रोटरी फाइल्सहरू युज गरेर आरसिटी कसरी गरिन्छ त्यो देखाउन गइरहेको छु स्टेपहरू। अनि अस्ति नै मैले चाहिँ ह्यान्ड इन्स्ट्रुमेन्टले चाहिँ कसरी आरसिटी गरिन्छ त्यो भिडियो बनाएको थिएँ, अपलोड गरेको थिएँ। धेरैजनाले नेक्स्ट पार्ट भनेर कमेन्ट पनि गर्नुभएको थियो, तर मैले चाहिँ भिडियो बनाउन पाइरहेको थिइनँ। किन भन्नुहुन्छ भने यसको लागि चाहिँ हामीलाई दाँत चाहिरहेको थियो, दाँत पनि थिएन, प्लस सामानहरू पनि अलिक एभाइलेबल थिएन। आज चाहिँ हामी तपाईँहरूलाई स्टेप वाइज गरेर देखाउनेछौँ। हामीसँग दाँत छ, त्यसपछि यहाँनिर सामानहरू हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ विभिन्न एनएस अनि त्यसपछि हाइपोक्लोराइड विभिन्न सोल्युसनहरू चाहिन्छ। यहाँनिर डेमोमा चाहिँ मैले धेरै केमिकल राखेको छैन। अनि यो चाहिँ इन्डोमोटर भयो होइन, अथवा चाहिँ मेसिन भनौँ न, आरसिटी गर्ने मेसिन। यहाँनिर हामीसँग विभिन्न ब्रान्डका सामानहरू छन्, यहाँनिर हेर्न सक्नुहुन्छ होइन। यहाँनिर अलिकति नजिकबाट देखाइदिउँ, यो जस्तै यो विभिन्न गोल्ड प्लेटेड छन् होइन, विभिन्न कम्पनीको छ। कम्पनी चाहिँ म देखाउँदिनँ किनभने स्पोन्सर भिडियो होइन यो होइन। यहाँनिर हेर्न सक्नुहुन्छ धेरै छन् हामीसँग है। अनि त्यसै गरी अर्को भनेको चाहिँ हामीलाई चाहिने भनेको एपेक्स लोकेटर है त। यहाँनिर एपेक्स लोकेटर भयो, यसको पनि विभिन्न तारहरू हुन्छन् होइन। अब अहिले यो एक्सट्र्याक्टेड दाँत भएको कारणले गर्दाखेरि हामीलाई यो चाहिँदैन। अनि एपेक्स लोकेटर भयो। अनि त्यसपछि हामी चाहिँ अर्को इम्पोर्टेन्ट यसलाई चाहिने भनेको चाहिँ सामान भनेको रोटरी फाइल भइसकेपछि अरू योभन्दा अगाडि चाहिँ हामीले ह्यान्ड फाइलहरू पनि युज गर्नुपर्ने हुन्छ है। अनि ह्यान्ड फाइलहरू त अस्तिको भिडियोमा हेर्नुभएकै छ। अनि त्यसपछि अर्को एउटा सामान म तपाईँलाई देखाउन चाहन्छु, त्यो के हो त भन्दाखेरि यिनीहरूलाई चाहिँ म एकचोटि साइड लाउँछु होइन। यो सबै फाइलहरू हो, यो जति देखाए पनि सामान चाहिँ त्यही नै हुन् होइन। एउटा पेसेन्टमा चाहिँ हामीले अब 6वटा फाइल जति युज गर्छौँ होइन। यसलाई चाहिँ म एकछिन साइड लाउँछु। अब अर्को सामान भनेको चाहिँ यहाँनिर हामीसँग लुप रहेको छ। अब म यो चाहिँ लुप लाएर देखाउँछु है त। अब यहाँनिर चाहिँ हामीसँग यो चाहिँ मैले युएसबाट मगाएको 3.5x zoom छ यसमा। यसमा चाहिँ हाम्रो के हुन्छ भन्नुहुन्छ भने यो अनबक्सिङ भिडियो त अस्ति नै बनिसक्यो हो, हेर्नु भएको छैन भने हेर्नु होला। अब यहाँनिर चाहिँ जस्तै बत्ती बल्छ है त यसरी। अनि अब अहिले त म यो युज गर्दिनँ, मतलब पेसेन्टमा युज गर्न मिल्छ, अहिले चाहिँ यो डेमोमा युज गर्दिनँ, जस्ट तपाईँहरूलाई देखाउन खोजेको मात्रै हो। जस्तै कि यसरी चाहिँ हामीले यसलाई चाहिँ युज गर्न सक्छौँ। यसलाई चाहिँ हामी एडजस्ट गर्ने हुन्छ, यहाँबाट एडजस्ट गर्ने हुन्छ होइन। अनि जस्तै कुनै चिज हामी हेरिरहेछौँ भने यसले चाहिँ मजाले जुम गरिदिन्छ। यो चाहिँ हामी पछाडि यसरी लगेर यसलाई चाहिँ पकेटमा राख्छौँ। अनि यसरी चाहिँ हामीले चाहिँ लुप लिएर चाहिँ आरसिटी गर्न सक्छौँ होइन। यो चाहिँ एउटा सिम्पल भयो, माइक्रोस्कोप बुझ्दा नै हुन्छ तपाईँहरूले, अथवा म्याग्निफाइङ ग्लास भन्दा नि भयो, चस्मा भयो यो होइन। सिम्पली भन्दाखेरि यसलाई चाहिँ लुप भनिन्छ। अर्को भनेको चाहिँ योभन्दा नि एडभान्स भनेको चाहिँ एउटा माइक्रोस्कोप हुन्छ। त्यो चाहिँ तपाईँहरूले विदेशीहरूको भिडियोमा हेर्नुभएको होला, नेपालमा पनि छ। मेरो क्लिनिकमा चाहिँ त्यो सर्भिस एभाइलेबल छैन होइन। अनि म चाहिँ तपाईँहरूलाई यहाँ फोटो चाहिँ देखाइदिन्छु, साइडमा म फोटो राखिदिनेछु, त्यो चाहिँ हेर्नु होला। त्यसरी नै गर्न सकिन्छ है। यो चाहिँ हामीसँग एभाइलेबल चाहिँ छ है, लुपले हामीले आरसिटी गर्छौँ। यसको फाइदा के हो त भन्नुहुन्छ भने यसको फाइदा भनेको चाहिँ जुन कुरा हाम्रो आँखाले देख्दैन त्यो कुरा चाहिँ यसले मजाले भित्रसम्म हेर्न पाइयो क्या होइन। अब जस्तै कहिलेकाहीँ के हुन्छ, नसाहरू छुट्यो भने दुखिराखेको हुन्छ, अब यसमा चाहिँ त्यो प्रब्लम नहुने भयो होइन। यसरी चाहिँ हामीले लुपले पनि, यो चाहिँ एउटा हेर्ने माध्यम मात्रै हो, यसले आरसिटी गर्ने त होइन। आरसिटी गर्दाखेरि दाँतको नसा मजाले देखियोस् भनेर युज गर्ने सामान चाहिँ हो। कतिपय क्लिनिकमा हुन्छ, कतिमा चाहिँ यो युज नहुन सक्छ। अब धेरै गफ नगरिकन हामी चाहिँ सिधै प्रोसिजरमा जानेछौँ। म अब पन्जाहरू लाउँछु अनि एकछिनमा आउँछु है त। सो फाइनली म चाहिँ एउटा एक्सट्र्याक्टेड दाँत लिएर उपस्थित भएको छु। यहाँनिर यो चाहिँ जुम गर्न सक्छौँ रेबिका। यसमा चाहिँ हामी आरसिटी गरेर हेर्नेछौँ है त। यसमा आज हामी रोटरी फाइलहरू युज गरेर आरसिटी गरेर देखाउनेछौँ। अब सबभन्दा पहिले चाहिँ अब यो दाँतलाई हामीले एसेस ओपनिङ गर्छौँ, अर्थात् यसको भित्र यहाँ नसा हुन्छ, यसलाई चाहिँ हामीले ड्रिल गर्छौँ। सो let's start. अब यहाँनिर हामी अलिकति एसेस ओपनिङ गर्छौँ।
सबभन्दा पहिले चाहिँ हामी क्यानल लोकेट गर्छौँ, कतिवटा क्यानल छ। एसएसओ पनि भइसकेपछि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस गइरहेको छ मजाले। यसमा चाहिँ यो प्रिमोलार दाँत हो, यसमा चाहिँ दुईवटा क्यानल हुनुपर्ने हो। Let's see, मजाले गएको देख्दै हुन्छ, यो पुरै गइसक्यो। फाइलले चाहिँ हामी सबभन्दा पहिले वर्किङ लेन्थ लिन्छौँ। एपेक्स लोकेटरले पनि, अघि मैले जुन एपेक्स लोकेटर देखाएँ, एपेक्स लोकेटरले पनि हामी वर्किङ लेन्थ लिन्छौँ। तर यहाँनिर अब एक्सट्र्याक्टेड दाँत भएको कारणले गर्दाखेरि मैले त्यसरी चाहिँ लिइनँ। यहाँनिर चाहिँ प्वाल देखिरहेछ, छैन होला, देखिरहेछ। यहाँनिर हामीले चाहिँ यसरी छिराइराखौँ। अहिले फेरि एकछिनमा देखाउँ ल। एउटा चाहिँ हामी एक्सरे गरेर हेरौँ है त, वर्किङ लेन्थ कहाँसम्म पुग्यो भनेर। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ दुईवटा फाइल छिरिरहेछ, यसको दुईवटा नसा भएको कारणले गर्दाखेरि चाहिँ। अब हामी एक्सरे गरेर हेरौँ है त कस्तो भयो। ल ठिक छ, तपाईँहरूलाई म स्क्रिनमा देखाइदिनेछु। अब हामी फर्दर अगाडिको स्टेप गरौँ है त। अब हामीले चाहिँ यहाँ दुईवटा क्यानल भेटिसक्यौँ र वर्किङ लेन्थ पनि लिइसक्यौँ। यहाँनिर 10K file चाहिँ एकदम मजाले गइरहेको छ, यहाँनिर एकदम मजाले गइरहेको छ। अब हामी रोटरी गर्छौँ है त। सो सुरु गरौँ। यो बाफले गर्दाखेरि अलिकति गाह्रो भयो, मैले चस्मा चाहिँ खोलेँ। अब हामी स्टार्ट गर्छौँ। यो चाहिँ हाम्रो पुरानो फाइलहरू हो है, त्यसैले गर्दाखेरि अलिक ऊ देखिरहेछ। यो चाहिँ हामी फाल्नेवाला छौँ। अब यसलाई चाहिँ हामी युज गर्छौँ है। अब यहाँनिर वर्किङ लेन्थ नापिसकेपछि यसको पनि लेन्थ नाप्ने, त्यसपछि हामी स्टार्ट गर्छौँ। त्यसपछि नेक्स्ट फाइल, एकचोटि फेरि हामी इरिगेसन गर्छौँ। अब तपाईँहरूले रोटरी फाइलले हामीले चाहिँ बिएमपी गरेको देखिहाल्नुभयो होइन। विभिन्न साइजको रोटरी फाइलले हामीले चाहिँ बिएमपी गरिसकेपछि मजाले क्लिनिङ गर्छौँ। त्यसपछि चाहिँ हामी यस्तो जिपीहरू हुन्छन् विभिन्न साइजको, त्यसपछि हामी जिपी हाल्छौँ। यहाँनिर मैले चाहिँ एउटा हालिसकेको छु, अब एउटा चाहिँ म तपाईँलाई हालेर देखाउँछु है त। त्यसपछि एक्सरे गरेर हेरौँ ल। अब यो चाहिँ हाम्रो वर्किङ लेन्थ हामीले नापिसकेका छौँ। अब यसमा चाहिँ हामी हालेर हेर्छौँ। अब यसलाई चाहिँ हामी एक्सरे गरेर हेर्छौँ है त। सो तपाईँहरूले भर्खरै मैले यो जिपी राखेको हेरिहाल्नुभयो। अनि यो जिपीलाई चाहिँ हामीले कैँचीले काटेर त्यसपछि अब पहिले चाहिँ स्पिरिट ल्याम्प र स्पुन स्क्याभेटर अथवा चाहिँ बल बर्निसहरूले चाहिँ काटेर हटाइन्थ्यो भने अहिले चाहिँ हामी यो जिपी कटर युज गर्छौँ होइन। जिपी कटर यहाँ चाहिँ हामीले यसरी चाहिँ यसलाई चाहिँ काट्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ धुवा निस्केको, यो चाहिँ एक्सेस जिपी भयो। यसरी चाहिँ हाम्रो आरसिटी कम्प्लिट भएको छ है। अब यसमा चाहिँ आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई नदेखाएको कुरा भनेको सिलर, हामीले चाहिँ सिलर युज गरेका छैनौँ होइन। सिलर युज गरेर अनि यसलाई चाहिँ अब्चुरेट गरिन्छ, त्यसपछि यसको माथि चाहिँ सिमेन्ट लगाइन्छ। त्यसपछि चाहिँ यो चाहिँ हाम्रो के भयो त, आरसिटी कम्प्लिटेड भयो। अब यसमा चाहिँ अब जस्तै अब कुनै कन्डिसनमा चाहिँ क्राउन लाउनै पर्ने हुन्छ, कुनैमा चाहिँ लाउनु पर्दैन। यसको लागि चाहिँ मैले पहिले नै भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्नु होला है त। अनि अब ह्यान्ड फाइलले गर्ने आरसिटी र रोटरी फाइलले अथवा चाहिँ मेसिनले गर्ने आरसिटीमा फरक देखिहाल्नुभयो।
कति क्लिनिकमा एभाइलेबल छ, कतिमा छैन। हामी चाहिँ यसरी चाहिँ रोटरी इन्डोले चाहिँ आरसिटी गर्ने गर्छौँ। म्याक्सिमम् केसमा चाहिँ सिङ्गल भिजिट गर्छौँ, कुनै कुनै केसमा गर्न नमिल्ने केसमा मात्रै हामीले चाहिँ मल्टिपल भिजिट्समा गर्छौँ, नभए चाहिँ हामीले चाहिँ सिङ्गल भिजिट आरसिटी गर्छौँ। र यदि तपाईँहरूलाई पनि हाम्रो क्लिनिकमा आरसिटी गर्न मन छ भने चाहिँ स्क्रिनमा फोन नम्बर छ, तपाईँले चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ र गुगल म्यापमा प्रिसियस डेन्टल क्लिनिक सर्च गरेर हाम्रो क्लिनिक आउन सक्नुहुन्छ। र क्लिनिकमा आउनुभन्दा पहिले चाहिँ फोन गरेर आफ्नो लागि समय लिन नबिर्सिनु होला। र आजको भिडियोलाई चाहिँ यति नै टुङ्ग्याउनु पर्ला। मैले चाहिँ छोटकरीमा तपाईँलाई यो भिडियो प्रस्तुत गरेँ होइन। अझ तपाईँहरूलाई चाहिँ डिटेलमा जान्न मन छ भने चाहिँ यसले चाहिँ युट्युबमा धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ। अब सबै कुराहरू ए टु जेड देखाउन मिल्दैन, मैले चाहिँ रफली तपाईँलाई छोटकरीमा चाहिँ देखाउन कोसिस गरेको थिएँ। सो तपाईँहरूले केही बुझ्नुभयो होला होइन, आरसिटी कसरी गरिन्छ अथवा चाहिँ रोटरी अथवा चाहिँ मेसिनले आरसिटी गर्ने भनेको के हो अथवा कस्तो हुन्छ, त्यो चाहिँ तपाईँले बुझ्नुभयो होला। र अब म चाहिँ आजको यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। यतिखेर समय हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्टिल केही क्वेरिजहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला अथवा आफ्नो नजिकै रहेको कुनै पनि डेन्टल क्लिनिकमा गएर डाक्टरसँग सल्लाह लिन नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु।